के अचम्म लागेछ भन्दाखेरि चाहिँ बाहिरको बाटोमा त्यही माथि मध्यरातमा कोही अँध्यारोमा साइकल कुदाइरहेको छ भन्दाखेरि चाहिँ अचम्म लाग्छ। जुन अघि हानेको व्यक्ति थियो नि साइकलमा चढेको, त्यो व्यक्ति त उहाँहरूको ट्रकको पछाडि नै उहाँहरू सँगसँगै अगाडि बढिरहेछ क्या। जब सहचालकले चाहिँ टाउको निकालेर बाहिर हेर्नुभयो, त्यो मान्छे नभएर अरू नै केही चिज थियो क्या। उहाँको लास चाहिँ त्यहीँ कतै त्रिशुली नदीमा फेला पर्यो अरे सहचालकको।
सहचालकको। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो तथा अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो trekker and traveller Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
के छ विजयजी, हालखबर तपाईँको?
हजुर, सबै सन्चै छ।
अब हाम्रो दर्शकहरूको खुराक भनेको नै तपाईँको हरर नै हो, त्यसैले सिधै तपाईँलाई हररतिर लागौँ।
हजुर,
के छ हामीसित आज त्यस्ता सामग्री जसले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एउटा इन्ट्रेस्टिङ माहौल बनोस्, के छ?
आज चाहिँ म तपाईँलाई चाहिँ हाम्रै दर्शकले पठाउनु भएको उहाँको हजुरबालाई घटेको घटना भन्न गइरहेको छु। यो घटना चाहिँ 2030 सालको हो होइन, जुन चाहिँ हाम्रो श्रोताको हजुरबालाई घटेको घटना। त्यतिखेर चाहिँ ट्रक चलाएर चाहिँ नेपालमा चाहिँ भारतको पन्जाबीहरू जो हुनुहुन्छ नि उहाँहरू चाहिँ यहाँनिर आउनुहुन्थ्यो अरे। अनि उहाँलाई पनि यो गाडी चलाउने होइन खुब इच्छा भएको भएर त्यस्तै ट्रक ड्राइभरसँग चाहिँ उहाँले चाहिँ ट्रेनिङ लिएर केही वर्षसम्म भारतमै गएर ट्रेनिङ लिएर ड्राइभिङ गरेर अनि नेपालमा चाहिँ उहाँले पनि ट्रक लिएर आउनुभएछ। अनि अब त्यतिखेर चाहिँ ट्रक लिएर आइसकेपछि चाहिँ अब सानै अर्कै हुन्छ नि त, अब होइन ट्रक चलाउने अब सामानहरू ओसार पसार गर्ने भनेपछि अलिकति इज्जतदार ठानिने समाजमा त्यस्तो थियो अरे। अनि अब यो ट्रक चाहिँ आउने जाने अब पहिला चाहिँ बाइरोडको बाटो धेरै प्रयोग हुन्थ्यो नि त, अनि त्यही बाटोबाट चाहिँ उहाँहरू आउने जाने गर्नुहुन्थ्यो अरे। तर एक रातको कुरा चाहिँ उहाँ एक रात चाहिँ के भएछ भन्दाखेरि चाहिँ जुन चाहिँ अलौकिक कुराहरूले चाहिँ उहाँहरूलाई जुन भोग्नुभयो त्यो कुराले चाहिँ आजसम्मको दिनमा पनि एकदम तर्सेको अनुभव आफ्नो नातिहरूलाई सुनाउनुहुन्थ्यो अरे क्या। अनि के भएछ भन्दाखेरि चाहिँ एक रात उहाँ र उहाँको सहचालक सँगै गाडीमा गइरहनु भएको थियो त्यस रात होइन। त्यस्तै रातिको मध्यराततिर एक्कासी कुहिरो लागेछ बाटोमा होइन। प्राय कुहिरो त अब हाम्रोमा जाडो महिनामा चाहिँ लाग्ने गरिन्छ नि त, तर त्यस बेला चाहिँ त्यस्तो जाडोको मौसम नहुँदा पनि एक्कासी कुहिरो लागेछ। कुहिरो लाग्ने बित्तिकै उहाँहरूलाई चाहिँ अब अचम्म लागेछ क्या, यसरी कुहिरो त नलाग्नुपर्ने होइन, अरू बेला जाडोको बेलामा लाग्नु त अब सामान्य कुरा भयो, तर यो जाडो नहुने समयमा नि कुहिरो लाग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अचम्म लागेछ होइन। बाहिरको मौसम न्यानै भए तापनि मजाले ढाकिएको कुहिरो थियो, तर पनि उहाँहरूले त अब रेगुलर त्यही काम गर्ने भएको भएर अघि बढिरहनु भएको रहेछ। त्यो बेला चाहिँ उहाँहरूले चाहिँ नेपालबाट चाहिँ भारतमा सामानहरू लानुहुन्थ्यो अरे क्या। अनि जाने बेलामा चाहिँ बाटोमा एक्कासी कुहिरो लाग्यो, कुहिरोलाई छिचोलेर अलिक पर गएपछि फेरि कुहिरो हट्यो होइन। तर जब कुहिरो हट्यो अगाडि उहाँले केही आकृति देख्नुभयो क्या, जुन आकृति चाहिँ उडेको जस्तो अनुभव भएछ उहाँहरूलाई होइन। तर उहाँहरू अलिक त्यो आकृतिको नजिक पुगेपछि चाहिँ उहाँहरूले प्रष्ट के देख्नुभएछ भन्दाखेरि एकजना मानिस जो चाहिँ ढाका टोपी लाएको, इस्टकोट लाएको होइन, दौरा सुरुवालमा साइकलमा अगाडि बढिरहेको, हुलिया हेर्दा चाहिँ ठ्याक्कै हुलाकीको जस्तो क्या। अब त्यो बेला चाहिँ अब हुलाकीहरूले पनि त्यस्तै लुगा लाएर होइन हुन्छ नि, प्रायः इस्टकोट लाएर अब लेटर बोकेर साइकलमै हिँड्ने गर्छन् नि त। अनि ठ्याक्कै उहाँलाई त्यस्तो लागेछ कोही। अनि उहाँहरूलाई के अचम्म लागेछ भन्दाखेरि चाहिँ बाहिरको बाटोमा त्यही माथि मध्यरातमा कोही अँध्यारोमा साइकल कुदाइरहेको छ भन्दाखेरि चाहिँ अचम्म लागेछ।
कसरी हुनसक्छ होइन, अँध्यारोमा किन एक्लै गयो यो मान्छे यस्तो बाटोमा हिँडिरहेछ भनेर उहाँहरूलाई चाहिँ के लागेको छ भन्दाखेरि उहाँहरूले चाहिँ सामान्य तरिकाले लिनुभएछ। पक्कै पनि अब पहिलाको लेटर लिएर अब कुनै ठाउँमा पुग्नै पर्ने भएको भएर होला उहाँ यसरी जानु भइरहेको भन्ने उहाँहरूलाई फिल भएछ। अनि बिस्तारै त्यो साइकलवाला जति अगाडि बढ्थ्यो होइन, उहाँहरूले चाहिँ त्यसलाई बाटो छोड भन्नको लागि चाहिँ हर्न बजाउनु भएछ। त्यसरी हर्न बजाउँदा पनि त्यो साइकलले बाटो छोडेनछ होइन, बाटोको बिच बाटोमा, त्यही माथि बाई रोडको बाटो त अझ सानो छ होइन। त्यसपछि चाहिँ उहाँले चाहिँ होइन, अब यसले साइड त दिएन मलाई, मै बरु कुना च्यापेर भए पनि लग्छु भनेर उहाँले कुनातिर च्याप्नु भएछ। तर कुनामा च्याप्ने बेलामा पनि त्यो साइकल झन् कुनैतिर आउने रहेछ होइन, बाटै छोड्दैन, एकदम भान रिस उठेछ। त्यसपछि अब चाहिँ यसलाई चाहिँ म बरु हुत्ताएर लगेर किचेको जस्तो गरिदिन्छु सोच्नु भएछ होइन। त्यसपछि उहाँले हर्न बजाउँदै त्यो मान्छेलाई किच्नलाई किचे जस्तो गर्छु भनेर अगाडि बढ्दाखेरि साइकल त अझ अलिकति अघिको भन्दा अलिकति बेसी गतिमा कुद्न थालेछ, बाटो नछोड्ने। यो प्रक्रिया तपाईँको उहाँहरूले चाहिँ आधी घन्टा जस्तो त्यो बाटोमा भोग्नु भएछ। त्यसपछि चाहिँ बाटो अब छोड्दै नछोड्ने भइसकेपछि उहाँलाई चाहिँ अति नै रिस उठेछ क्या, अब त जे पर्ला पर्ला, यसको साइकललाई अलिकति भए नि छोइदिन्छु, त्यसपछि त यो लडिहाल्छ अनि बाटो छोड्छ भन्ने भएछ। त्यसपछि उहाँले हुत्ताएर लिएर गएर त्यो साइकलवालालाई ठोकिदिनु भएछ र यसरी ठोकिदिनु भएछ कि जब ठोकियो नि उहाँले सोचेको भन्दा बेसी तरिकाले ठोकिदिनु भएछ कि। उहाँले चाहिँ खास तर्साउनको लागि मात्रै गर्नुभएको थियो, तर सोचेको भन्दा बेसी लाग्यो। त्यो साइकल ठोकिँदाखेरि क्याङ्ग्राङ क्याङ्ग्राङ आवाज आउँछ नि, त्यो भएर पछाडि टायरले कसैलाई किचेको जस्तो उफ्रियो पनि होइन। अनि हत्तनपत्त डराएर ब्रेक लाएर दुईजना सहचालक र उहाँ मुनि ओर्लिनु भयो र त्यो साइकलवालालाई त के भयो होइन, न मरिहाल्यो कि भनेर खोजीनीति गर्नलाई तल ओर्लिनु भयो र मुनि हेर्नुभयो होइन। अनि मुनि हेर्दाखेरि त्यहाँ त कोही पनि छैन, भर्खरै कसैलाई किचेको हो। अगाडि गएर अगाडिको बम्परहरू के के हुन्छ ट्रकको त्यहाँ पनि खोज्नुभयो, कतै केही पनि छैन। र वरिपरि त्यहीँ नजिक वरिपरि अलिकति अगाडि गएर पनि खोज्नु भएछ, तर त्यहाँ पनि खोजिसकेपछि पनि कतै केही नाम निशानै नदेखेपछि न कतै यहीँ जङ्गलतिर वरिपरि पो कतै खस्यो कि भनेर फेरि उहाँ हजुरबा भित्र ट्रकमा आएर उहाँहरूले बोक्ने एउटा टर्च लाइट ल्याएर त्यो पनि खोज्न थाल्नु भएछ। र चारैतिर खोज्दा पनि नदेखिएपछि चाहिँ उहाँहरूलाई अचम्म लागेछ क्या, भर्खर कसैलाई किचेको छ, फेरि उनीहरूको नाम निशाना छैन, खोज्दा पनि भेटिएन होइन। त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ अब न अगाडि नै अब ठोकिएर चाहिँ आत्तिएर न कतै गयो कि भन्ने पनि भएछ एक मनले होइन। ल होस्, अब आखिरमा बाटो छोड्नुपर्ने थियो छोडिहाल्यो, अब कोही कसैलाई केही भएन छ भनेर फेरि उहाँहरू आफ्नो बाटो लाग्नु भएछ। फेरि बाटो लाग्ने क्रममा अलिकति अगाडि गएपछि त फेरि ड्याममा कुहिरो लाग्न सुरु भएछ है। त्यो कुहिरो यति बाक्लो हुँदै गएछ कि त्यो गाडीले चाहिँ अब गाडी त्यस्तो स्पिडमा अब कुदाउनै मिलिएन कि, जुन प्रकारले उहाँहरूले चलाइरहनु भएको थियो त्यो तरिकाले उहाँहरू अगाडि बढ्न सक्नु भएन। तर अचानक चाहिँ पछाडिबाट उहाँहरूले साइकलको घन्टीको आवाज सुन्नुभएछ क्या। अनि उहाँ हजुरबाले चाहिँ जुन त्यो साइड मिरर हुन्छ नि, साइड मिररबाट हेर्दाखेरि चाहिँ के देख्नु भएछ भन्दाखेरि जुन अघि हानेको व्यक्ति थियो नि साइकलमा चढेको, त्यो व्यक्ति त उहाँहरूको ट्रकको पछाडि नै उहाँहरू सँगसँगै अगाडि बढिरहेछ क्या। त्यो देखेर चाहिँ उहाँलाई चाहिँ अचम्म लाग्यो, ऐ भर्खर खोज्दा थिएन, एक्कासी कहाँबाट आयो भन्ने चाहिँ उहाँहरूलाई चाहिँ भान भएछ। अनि अब त अब त्यो ट्रकलाई त भेट्टाउने कुरो भएन, जे भए पनि पछाडि छ, तर पनि वास्ता नगरेर त्यो कुहिरोलाई छिछोल्दै उहाँहरू अगाडि बढ्नु भएछ होइन। केही पर गएपछि फेरि कुहिरो हराएछ र फेरि साइड मिररमा हेर्नुहुन्छ त त्यो साइकलवाला फेरि पछाडि नै आइरहेछ। उहाँहरूलाई चाहिँ अचम्म लागिरहेको रहेछ होइन। उहाँहरूले चाहिँ अब अलिकति गतिलाई, आफ्नो गतिलाई बढाउनु भएछ र हजुरबाले के याद गर्नुभएछ भन्दाखेरि जति गति उहाँले अगाडि बढाइरहनु भएको छ त्यति नै गतिमा त्यसले साइकल चलाइरहेछ क्या। अब यस्तो छिटो साइकल त कुद्दैन, त्यो पनि ट्रकलाई जित्ने तरिकाले झन् कुद्ने कुरै भएन। र ट्रककै पछाडि सँगसँगै उही गतिमा आइराख्दाखेरि चाहिँ अचम्म लागेछ र उहाँले आफ्नो सहचालकलाई पनि भन्नुभएछ क्या, हेर त त्यो अघिको साइकलवाला त पछाडि हामी सँगसँगै आइरहेछ, त्यसलाई एकचोटि बाहिर फर्केर हेर्न होइन, कसो के चाहिँ राखेको छ त्यो, किन त्यसरी हामी ट्रक सँगसँगै त्यसरी आइरहेछ भन्ने उहाँहरूलाई लागेछ। र अनि सहचालकले बाहिर टाउको निकालेर हेर्नुभएछ। जब उहाँले टाउको निकालेर हेर्नुभयो त्यो मान्छेलाई, त्यो मान्छे त्यहाँ थिएन, देखेन भनौँ न उसले, जुन चाहिँ हजुरबाले चलाउँदा चाहिँ साइड मिररबाट चाहिँ देखिरहनु भएको छ। अनि सहचालकले चाहिँ मैले त केही पनि देखिनँ भन्ने कुराहरू गरेछ र सहचालकलाई चाहिँ त्यो मिररमा एकचोटि हेर भनेर भन्नुभएछ उहाँले। र मिररमा सहचालकले हेर्दा पनि त्यो मान्छे त त्यही पछाडि बाहिर टाउको राखेर हेर्दा देखिँदैन, भित्र मिररबाट मजाले देखिरहेको छ। अब चाहिँ उहाँहरूलाई चाहिँ कता कता डर लागेछ क्या। अनि डर लागेछ र त्यति नै खेर चाहिँ अब उहाँको हजुरबालाई चाहिँ के थाहा रहेछ भन्दाखेरि यो चाहिँ अब अलौकिक शक्ति नै हो कुनै होइन, यसले चाहिँ उहाँहरूलाई लहटिरहेको छ भन्ने उहाँहरूले बुझ्नुभएछ। उहाँले चाहिँ सहचालकलाई चाहिँ चुरोट छ त्यहाँ माथि, अब चुरोट त्यतिखेर त बिडी थियो होला सायद होइन, अब त्यो झिक भन्नुभएछ होइन, अब त्यो झिकेर बाल भन्नुभएछ उहाँलाई। र उहाँले चाहिँ अब त्यो उहाँहरूकै ट्रकमा राखिने ठाउँमा अब त्यो बिडी चुरोट खोज्न थाल्नु भएछ। तर त्यो चाहिँ सहचालकले भेट्नु भएन छ क्या, जहाँ राखिएको थियो, जुन ठाउँमा उहाँहरूले राख्नुहुन्थ्यो त्यो ठाउँमा भेट्नु भएन छ। र उहाँलाई अब मैले यहीँ राखेको भेटिनँ भनिसकेपछि खोज्न खोज राम्ररी, त्यतै कता होला भन्नुभएछ। र खोज्दा जति खोज्दा पनि उहाँले वरिपरि खोज्नुभयो, कतै भेट्नु भएन छ। भनेपछि चाहिँ उहाँहरूलाई एकदम डर लागेछ। अब उहाँहरूले चाहिँ अर्को एउटा के पनि जान्नु भएको रहेछ भन्दाखेरि चाहिँ एउटा पुरानो मान्यता होइन, अब यस्तो अवस्थामा कुनै चिजले तपाईँलाई लहटिरहेछ होइन, त्यस्तो अलौकिक चिजले लहटिरहेछ भने चाहिँ पाइतालाको टिका लाउनु भन्ने गरिन्छ क्या। अनि हतनपत्त उहाँहरूले चाहिँ आफ्नो खुट्टाको पाइतालाको टिका लाउनु भएछ होइन। टिका लगाइसकेपछि चाहिँ अगाडि बढ्नु भएछ र अनि फेरि लुकिङ ग्लासमा हेर्दाखेरि त्यो चिजहरू चाहिँ देख्नु भएन छ क्या। अनि उहाँहरूलाई के लागेछ भन्दाखेरि चाहिँ यो चाहिँ अलौकिक शक्ति थियो, हामीले पाइतालाको टिका लगाएको भएर चाहिँ हामीलाई यसले अब छुन सकेन र यो अब आएन भन्ने भएछ। र उहाँहरू आफ्नो गतिले अगाडि बढिरहनु भएको रहेछ। तर केही मिनटपछि फेरि अगाडि बढिसकेपछि यतापट्टिको अर्को साइड मिरर हुन्छ नि, जुन ड्राइभरको साइडको मिरर, अब त्यो साइडबाट चाहिँ देख्न थाल्नु भएछ क्या फेरि त्यही चिज, जुन चाहिँ हावामा उरेसरी त्यो साइकल बग्दै उहाँहरूको पछि पछि लागिरहेको होइन। अनि त्यसपछि चाहिँ त्यो कुरा फेरि सहचालकलाई पनि भन्नुभएछ, यो त अब यो साइडबाट लहटिरहेछ, अब चाहिँ उहाँहरूलाई चाहिँ भाने भयो, अब आज चाहिँ बाँचिँदैन हेर केटा, अब चाहिँ मर्न सकिन्छ, अब हाम्रो अन्तिम अवस्था हुनसक्ला होइन, अब जे पनि हुनसक्छ यहाँ होइन, अब मैले चाहिँ एकदम भान भइसक्यो, अब म कसरी कुदाउँछु मलाई पनि थाहा छैन भन्ने कुराहरू सेयर गर्नुभएछ। र सहचालकले चाहिँ उहाँलाई हौसला दिनलाई होइन, अब गएर ठोकाएर त आफै दुवैजना मरिने हो नि त, त्यो भएको भएर केही हुन्न, भगवान्को नाम लिँदै अगाडि बढौँ न भन्नेहरू कुराहरू गर्नुभएछ। र उहाँहरू मनमा नै होइन अब आफूले जानेका मन्त्रहरू पढ्दै अगाडि बढ्न थाल्नुभएछ। र केही मिनटको दुरीमा एउटा बस्ती आएछ। अब त्यो बाहिरको बाटोमा सायद तिस्टुङ पालुङ के के गाउँहरू आउँछ नि त्यहाँ, सायद त्यही कुनै गाउँहरू आयो होला त्यहाँ। त्यो गाउँ आइसकेपछि चाहिँ जब उहाँहरूले त्यो गाउँ प्रवेश गर्नुभयो अनि त्यो बस्तीमा पुगिसकेपछि चाहिँ उहाँहरू अलिकति अगाडि बढेपछि एउटा चिया पसल पनि रहेछ र उहाँहरू चिया पसल देख्ने बित्तिकै हतनपत्त ट्रकबाट ट्रक रोकेर ओर्लिनु भएछ र अनि त्यो चिया पसलमा लाग्नु भएछ। र उहाँहरू दुईजना त्यसरी आत्तिएको देखेर पसले साउजीले चाहिँ भन्नुभएछ है, एक्कासी किन यसरी तपाईँहरू चाहिँ आत्तिँदै आउनुभयो भनेर सोधेछ। त्यसपछि चाहिँ उहाँहरूले जुन चिज दृश्य उहाँहरूले बाटोमा देख्नुभयो र भोग्नुभयो त्यो कुराहरू चाहिँ त्यो पसलेलाई भन्नुभएछ।
र अनि त्यो पसलेले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ सायद तपाईँहरूले चाहिँ त्यो हुलाकीको आत्मा देख्नुभयो होला होइन, केही वर्ष अगाडि चाहिँ त्यहाँनिर एउटा हुलाकीको चाहिँ त्यसरी नै गाडीले किचेर मृत्यु भएको रहेछ र त्यसको चाहिँ जुन त्यो आत्मा चाहिँ त्यही एरियामा चाहिँ भड्केको भएर चाहिँ प्राय मान्छेहरूले देखिरहने भन्ने कुराहरू चाहिँ त्यो साउजीले गर्नुभएछ। अनि त्यो गरिसकेपछि उहाँहरू दुईजना चाहिँ छानाबाट खसेको जस्तै हुनुभएछ क्या। अनि त्यसपछि उहाँहरूलाई चाहिँ लागेछ। अनि त्यही गाडीवालालाई चाहिँ त्यहाँको पसले साउजीले के पनि भन्नुभएछ भन्दाखेरि यस्तो गाडीमा सवार गर्ने बेलामा चाहिँ तपाईँहरू चुरा पोते सौभाग्य भन्ने गरिन्छ नि, योहरू चाहिँ राखेर हिँड्ने गर्नु, यो राखेर हिँड्दाखेरि चाहिँ यस्तो अलौकिक शक्तिहरूले चाहिँ नछुने भन्ने कुराहरू गरेछ होइन। अनि त्यसबाट चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभएछ कि यो चाहिँ पक्कै पनि त्यही हुलाकीको आत्माले उहाँहरूलाई लहटेको रहेछ भन्ने। यस्तो घटना चाहिँ हामीलाई एउटा श्रोताले पठाउनु भएको थियो।
भनेपछि एउटा सडक दुर्घटनामा ज्यान गुमाउनु भएको एउटा भड्किएको आत्मा भनौँ, हुलाकीको आत्माले चाहिँ त्यहाँनिर चाहिँ भनेपछि त्यो हन्टेड रोड रहेछ र त्यहाँनिर चाहिँ त्यसरी चाहिँ पछ्याउने भनौँ न, गाडीहरूलाई पछ्याएको चाहिँ देखिरहने कुरा चाहिँ बताउनु भयो होटल साहुले चाहिँ।
हजुर
ए हो, हुन्छ नि त तपाईँको रातिको त सडकमा अनेक हुन्छ नि होइन, तपाईँको कतिपय ठाउँमा त हामीले तपाईँको किचकन्डीहरू पनि लिफ्ट मागेर बसेको देखिन्छ होइन भनेर सुनेको जस्तै त्यस्तै एउटा भड्किएको आत्माले चाहिँ तपाईँको उहाँको हजुरबुवालाई लखाट्नु भएको सन्दर्भ चाहिँ हाम्रो एउटा श्रोताले हामीलाई लेखेर पठाउनु भएको छ। हजुरलाई निकै नै धेरै धन्यवाद। मैले त यो सन्दर्भ सडकमा चाहिँ तपाईँको तर्साएको सन्दर्भहरू त धेरै सुनेको, तर यो सन्दर्भ चाहिँ बिल्कुल नै नयाँ होइन।
हजुर।
एउटा कुनै हुलाकीको भड्किएको आत्माले चाहिँ एउटा लखाटेको भन्ने चाहिँ एकदमै डरलाग्दो। त्यो सिचुएसनमा त उहाँहरूलाई के भयो होला भनेर त अब उहाँहरूले नै जान्नु होला, तर आज मलाई सोच्दाखेरि सुन्दाखेरि पनि हुन्छ नि एकदमै त्यो हुन्छ नि डरलाग्दो घटना नै लाग्यो। उहाँलाई निकै नै धन्यवाद छ। हजुरहरू पनि यस्तै यस्तै घटनाहरू हामीलाई पठाउँदै गर्नुहोला। विजयजी, आज हामी के अर्को पनि घटना सुन्छौँ कि के छ
अर्को पनि एउटा यस्तै बाटोकै होइन, यसरी नै अब जुन हन्ड्रेड रोड सम्बन्धी नै अर्को एउटा कथा छ, त्यो पनि कथा नै भन्नु पऱ्यो होइन।
हन्टेड रोड सम्बन्धी नै कि? त्यो पनि हामी सुनौँ न त।
यो चाहिँ मैले अरूबाट सुनेको भएर अब हाम्रो लागि त कथै हो होइन, अरूको लागि घटनै हो।
अरूको लागि घटना, हाम्रो लागि कथा अवश्य नै।
सो एउटा यस्तै घटना मैले सुनेको थिएँ है। यो घटना चाहिँ 10-12 वर्ष अगाडि घटेको घटना होइन, जुन चाहिँ कृष्ण भिरमा घटिएको हो। अनि त्यतिखेर चाहिँ दुईजना त्यस्तै चालक र सहचालक दुईजना यात्रुहरूलाई पुर्याएर फेरि काठमाडौँ नै फर्किने पर्ने भएको भएर उहाँहरू चाहिँ राति फर्किने निदो गर्नुभएछ होइन। यहाँबाट उहाँ साँझ फर्किने बेलामा आउने बेलामा चाहिँ लगभग मध्याह्नको रातै भइसकेको छ। अब हाइवेमा प्रायःजसो गाडीहरू आवत जावत हुने भएको भएर चाहिँ सायद त्यस्तो अरू त्यस्तो फिल नभएको भएर आनन्दले नै आइरहनु भएको रहेछ। अनि बाटोमा चाहिँ उहाँहरूले के सोच्दै आउनु भएको रहेछ भन्दाखेरि यही इनकेस कोही चाहिँ बाटोमा भेट भइहाल्यो भने होइन, काठमाडौँ जाने यात्रु नै अरू कोही भेटियो भने चाहिँ उनीहरूलाई पनि लिएर जाने होइन, अलिअलि कमाइ पनि हुन्छ भन्ने सोच्नु भएछ। र दुईजना चाहिँ एक ठाउँमा मुगलिन आउनुभन्दा अगाडि कतै खाना खान रोकेर बस्नुभएछ र मजाले खानासाना खाएर अब आनन्दले गइन्छ भन्दै यात्रु पनि हेर्ने कोही अब त्यस्तो छन् भने उहाँहरूलाई नै पुर्याइदिने मनसायले उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि अगाडि बढ्दै गर्दा अलिकति अगाडि चाहिँ कुनै युवतीले चाहिँ हात दिएर गाडी रोकेको जस्तो उहाँहरूले देख्नुभएछ। र अनि उहाँहरूले चाहिँ नभन्दै अब आज ल मान्छे पनि भेटिहाल्यो, यसलाई नै लिएर जानुपर्ने भयो होइन, ल तँ चाहिँ कुरा मिला पैसाको लागि म रोकिदिन्छु, गाडी पनि खाली छ लिएर जाउँ, केटी रहेछ रमाइलै हुन्छ नि होइन, गफगाफ गर्दै जाउँला, अनि त पछाडि बस्नु उसलाई चाहिँ अगाडि राख्नु भनेर उनीहरू चाहिँ त्यस्तो संवाद गर्दै होइन चालक र सहचालक त्यसरी मक्ख पर्दै अगाडि बढ्नु भएछ। र त्यो केटीको नजिक पुग्ने बेलामा खलासीले चाहिँ टाउको बाहिर निकालेर होइन उहाँलाई चाहिँ कहाँसम्म भन्छु भनेर आफ्नो टाउको बाहिर निकालेर हेर्न थाल्नुभएछ। जब सहचालकले चाहिँ टाउको निकालेर बाहिर हेर्नुभयो, त्यो मान्छे नभएर अरू नै केही चिज थियो क्या। त्यसपछि जुन जसरी उहाँ डराउनु भयो नि होइन, बाहिर टाउको निकालेर त्यो अब युवतीलाई कहाँसम्म भन्न खोज्ने बेलामा अर्कै चिज देख्ने बित्तिकै ल दाइ यो चाहिँ मान्छे होइन, यो चाहिँ भूत हो, ल यहाँ चाहिँ रोक्नु भएन, कुदाउनुहोस् तपाईँ भनेछ। अब ड्राइभरजी चाहिँ अब मक्ख, अब पहिला सुरुमा त उहाँले मान्छे नै हो भन्न ठान्नुभयो, तर नजिक पुग्न आँटिसकेपछि उहाँले चाहिँ अब भूत हो भन्ने बित्तिकै उहाँले त रोक्ने कुरै भएन। अलिकति अब नरोकिकन अगाडि मात्र के बढ्न खोज्नु भएको थियो, त्यो अघिको लिफ्ट मागेको आकृति भनौँ न, त्यसले गाडीलाई छोएछ क्या। छुको मात्र के थियो, त्यो आकृति त गाडीभित्रै छिरेछ होइन, उहाँहरूको ड्राइभर सिटभन्दा पछाडिपट्टि बसेछ क्या एक्कासी छिरेर। त्यसपछि चाहिँ जुन त्यो ड्यासबोर्डभन्दा माथि राखिएको एउटा मिरर हुन्छ नि गाडीमा, हो त्यहाँबाट हेर्नु भएछ क्या। त्यहाँबाट हेर्दाखेरि त्यो आकृति त पछाडिपट्टि मजाले घुरिएर उहाँहरूतिर हेरिरहेको रहेछ। त्यसपछि चाहिँ अब जुन ड्राइभरलाई त अति नै डर लागेछ र उहाँसँग जो सहचालक हुनुहुन्थ्यो उहाँले त उहाँको त झन् त्यो डरले त उहाँ केही बोल्नै सक्नु भएन छ क्या होइन। उहाँलाई त उहाँ त हेरेको हेरै हुनुभएछ त्यो चिजलाई देखेर होइन, अब बोल्न हल्लिन केही नै सक्नु भएन। अब त्यो आकृति चाहिँ त्यहाँनिर बसेर केही बडबडाए जस्तो होइन, केही गुनगुनाए जस्तो भएछ क्या उहाँहरूलाई। अब उहाँहरूलाई चाहिँ अब त्यो एक्कासी त्यस्तो आकृति होइन, जसलाई चाहिँ गाडी रोकेर लिफ्टै नदिकन छुको भरमा भित्र छिरेको छ भनेपछि त उहाँहरूसँगलाई चाहिँ एकदम डर लागेर डरको सीमै रहेन क्या। उहाँले त्यो अब कृष्ण भिरको बाटो त्यसै त होइन, डरले यस्तो गाडी हुत्ताउनु भएछ कि होइन, झन्डै अगाडि भएको गाडीलाई ठोक्न पुग्नु भएछ क्या। र ठोक्नु चाहिँ भएन छ, तर झ्याप्प ब्रेक लाउनु भएछ। जब झ्याप्प ब्रेक लाग्यो त्यतिखेर सहचालक पनि अगाडि हुत्तिनु भएछ है, अनि उहाँ पनि हुत्तिनु भयो। र हुत्तिएर जब उहाँहरूले फेरि उठेर पछाडि फर्केर हेर्दाखेरि त्यो अघिको आकृति देख्नु भएन छ क्या, भित्र थिएन त्यो चिज होइन। अगाडि अब उहाँहरूले चाहिँ के भएछ भने यो गाडीभित्र त्यस्तो अलौकिक शक्ति त छिरिसक्यो न, यो पछिसम्म पछि लाग्ने पो हो कि होइन, भर्खर थियो अहिले छैन भन्ने भएछ। तर पनि अब चाहिँ यो गयो होला भन्ने भएर उहाँहरू दुईजना फेरि एकअर्का खासै केही बोल्नु भएन छ क्या एकअर्कासँग पनि। फेरि अगाडि बढेछ गाडी। गाडी केही मिनेट फेरि अगाडि बढिसकेपछि उहाँहरूले अघि भित्र भएको जुन आकृति छ नि त्यो चाहिँ उहाँहरूले आफ्नो बाहिर जुन हुन्छ नि बाटोमा गाडीभन्दा केही पर अगाडि देख्नुभएछ। र त्यो आकृति उहाँहरूको स्पिड जति बढ्थ्यो त्यो आकृति नै त्यसरी नै अगाडि बढ्थ्यो क्या, हावामा उडेसरी है। उहाँहरूलाई त्यो देखेपछि अब चालक र सहचालकलाई चाहिँ एकदम फेरि डर लाग्यो, अब चाहिँ यहाँ चाहिँ आज चाहिँ अब बाँचिँदैन, अब आज चाहिँ मरिन्छ भन्ने फिल भएछ। अनि उहाँहरूले चाहिँ अब त्यो अगाडि त्यस्तो आकृति देखिसकेपछि चलाउँदै जानुभएछ गाडी होइन। चलाउने क्रममा अब उहाँले अन्धधुन्द चलाउन थाल्नु भएछ क्या। चलाउँदाखेरि त्यो आकृति एक्कासी उहाँहरूको गाडीमा यस्तरी आएर ठोक्किन पुग्यो कि होइन, मानौ त्यो अब गाडी अब ठोकेर अब त्यहाँनिर सबैजनाको अब मृत्यु नै हुन्छ जस्तो उहाँहरूलाई भान भएछ। अब ठोकिने बित्तिकै झ्याप्प ब्रेक लाउनु भयो, ड्याङडुङ घडाकुडुक भयो होइन। अनि त्यसपछि उहाँहरू एक्कासी ओर्लिनु भएछ। ओर्लिने बित्तिकै सहचालक त कालिएर भाग्न सुरु गर्नुभएछ र जो ड्राइभर हुनुहुन्थ्यो उहाँलाई त झन् डर लाग्यो। अब सहचालक पनि भाग्यो, भर्खर कोसँग आकृतिसँग ठोकिएको छ, उहाँ चाहिँ ओर्लिएर एकचोटि हेरिदिउँ न त होइन त्यो चिज के थियो भनेर ओर्लिएर यताउता खोज्नु भएछ र कतै पनि केही पनि देख्नु भएन। त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब त्यो गाडी चलाउनै डर लागेछ क्या। त्यसपछि उहाँ पनि भाग्न सुरु गर्नुभएछ र भाग्दा अगाडि भेटिएका कुनै गाडीसँग लिफ्ट मागेर होइन उहाँ चाहिँ काठमाडौँ आउनुभएछ र यो पुरै जानकारी चाहिँ उहाँले आफ्नो साउलाई भन्नुभएछ होइन। हिजो राति हामीलाई यस्तो यस्तो घटना हुन गयो र हिजो बेलुकादेखि मैले सहचालकलाई पनि भेटेको छुइनँ होइन, त्यो त एक्कासी आत्तिएर भाग्यो, कता भाग्यो भाग्यो होइन, मैले पनि भेटिनँ। म चाहिँ एउटा गाडीसँग लिफ्ट मागेर आएँ, तर गाडी चाहिँ मैले त्यहीँ छोडेको छु, कृष्णवीरभन्दा केही पर अगाडि चाहिँ हाम्रो गाडी छ भनेर भोलिपल्ट फेरि त्यो उहाँको साउ र उहाँ मिलेर फेरि त्यही ठाउँमा गाडी लिन पुग्नु भएछ र गाडी यथावत जसरी उहाँहरूले छोड्नु भएको थियो त्यस राति त्यसरी नै। र उहाँहरूले गाडीलाई चारैतिरबाट निहाल्नुभयो, तर गाडीलाई कतै पनि त्यस्तो केही पनि छैन क्या भएको होइन, कोही ठोकिएको जस्तो पनि छैन। अनि उहाँहरूले चाहिँ अब त्यो गाडी त लिएर आउनुभयो, सहचालकलाई पनि खोज्नु पऱ्यो नि त। तर सहचालकलाई खोज्ने प्रयास गर्दा धेरै ठाउँमा खोजियो, उसको घरतिर पनि खोज्नु भएछ, तर घरसम्म पनि नआएको भएर कहाँ गयो के भयो खोजी खोजी धेरै दिनसम्म नै पत्ता लागेन र उहाँहरूले पुलिस रिपोर्ट गर्नुभएछ। पुलिस रिपोर्ट गरेको केही समयमा पुलिसहरूले चाहिँ के पत्ता लगाएछन् भन्दाखेरि उहाँको लास चाहिँ त्यहीँ कतै त्रिशुली नदीमा फेला पर्यो अरे सहचालकको।
सहचालकको।
उहाँहरूले चाहिँ यो चाहिँ केही महिनापछि चाहिँ थाहा पाउनुभयो।
ए
अब यस्तो घटनाहरू जुन यो रोडमा घटिरहेको हुन्छन्, यस्तो पनि हुँदो रहेछ भन्ने।
हजुर। कहाली लाग्दो घटना घट्न गएछ त यो त अब होइन।
हजुर
उहाँहरूले चाहिँ आफ्नो जस्तै अघि नै हामीले एउटा घटनामा कुरा गऱ्यौँ, त्यस्तो तपाईँको चुरा होइन, त्यस्तो सौभाग्यहरू त्यस्तोहरू चाहिँ राख्यो भने चाहिँ यस्तो दुर्घटनाहरूबाट चाहिँ बच्न सकिन्छ।
हजुर
दुर्घटना भन्दा पनि यस्तो अलौकिक घटना भनौँ न, एउटा दुर्घटना पनि भन्न सकियो यसलाई। यस्तो अलौकिक घटनाहरूबाट चाहिँ बच्न सकिन्छ भनिन्छ होइन सर?
हजुर
तर उहाँहरूले चाहिँ त्यो अभियसली नै राख्नु भएको थिएन कि के थियो, र यस्तो भयावह घटना घट्न गयो। यो पनि एकदमै डरलाग्दो घटना थियो हन्टेड रोडकै सम्बन्धी। यो चाहिँ तपाईँको हाम्रो आत्मा नै भन्नु पऱ्यो, यो पनि भड्किएको आत्मा कि के हो, भड्किएको महिलाकै आत्माको तपाईँको सन्दर्भ।
हजुर पक्कै पनि।
यस्तै सन्दर्भमा चाहिँ तपाईँको एउटा चाहिँ सडक उसको चाहिँ तपाईँको एउटा डरलाग्दो घटना चाहिँ मैले पनि ठ्याक्कै तपाईँले त्यो लिफ्ट माग्ने भन्ने बित्तिकै एउटा चाहिँ डरलाग्दो घटना मलाई पनि याद आयो। यो घटना चाहिँ तपाईँको फेरि आजभन्दा लगभग तपाईँको चाहिँ धेरै पनि होइन, 7 वर्ष अगाडि जतिको कुरा हो। यो चाहिँ फेरि तपाईँको मेरो मामाको चिनेको भनौँ न, अब मैले पनि चिनेको, तर अब गाउँतिरको मान्छेहरू त कसले चिन्छ र धेरै चिनिँदैन नि त। अब गाउँतिर जाने भइयो भने, भेटघाट गर्ने भयो भने आफन्तहरू पर्छ, तर नचिनेको भनौँ न, अब भान्दाई टाइपको समथिङ हुनुहुन्छ।
हजुर
अनि मेरो मामा चाहिँ पनि उहाँको बिहेमा चाहिँ जानुभएको रहेछ क्या।
हजुर।
अनि एउटा जन्तीको गाडी चाहिँ के रहेछ भने तपाईँको जन्ती चाहिँ अब तपाईँको कस्तो खालको भने नजिकै घर त नजिकै, तर अब यहाँको त्यहीँनिर चाहिँ तपाईँको जन्ती लाँदाखेरि त अब त्यो मजा हुँदैन नि त भन्ने हिसाबले चाहिँ अलिकति घुमाएर बाटो नै पनि अलिकति घुमाएर यसो म रमाइलोको लागि चाहिँ जन्ती गएको भनौँ न होइन। त्यसरी जन्ती जाँदाखेरि चाहिँ एउटा चाहिँ रातको समयमा उहाँहरू जानुभएछ होइन। अनि त्यो चाहिँ गइसकेपछि चाहिँ जाँदा जाँदै एकदमै राम्रो बाटो छ, फेरि त्यो बाटो एकदमै राम्रो बनेकै छ, त्यो टाइममा पनि त्यो बाटो एकदमै राम्रै थियो होइन। जाँदा जाँदै जाँदा जाँदै त्यो गाडी चाहिँ आफै गन्द्राङ गुनुङ गन्द्राङ गुनुङ लडेर खसेको जस्तो हुन्छ नि, पुरै पल्टेको जस्तो उहाँहरूलाई फिल भएछ, गोल्टाङ गुल्टुङ गोल्टाङ गुल्टुङ गरेर तलै गएछ।
उहुँ, उम्,
अनि त्यो गइसकेपछि चाहिँ अब अलिकति तल गइसकेपछि चाहिँ अलिकति ऊ भयो भनौँ न, के अरे अलिकति ब्यालेन्स भयो होइन, गाल्टाङ गुल्टुङ गाल्टाङ गुल्टुङ गरेर ब्यालेन्स भइसकेपछि चाहिँ झ्याप्प गाडी रोकेछ क्या। अनि अब सबैजना त एकछिन त जराकजुरुक हुने भयो, सुतिरहेको थियो, कोही कोही गीत गाइरहेको थियो, कोही के गरिरहेको थियो होइन। अनि एक्कासी गएर सबैजना ओर्लियो नि त। अनि त्यो चाहिँ गएर चाहिँ ड्राइभरलाई चाहिँ सोध्नु भएछ कि ड्राइभर त यो के हो यस्तो होइन, के भयो यस्तो भनेर होइन। अनि फेरि यहाँनिर हेर्दाखेरि उहाँहरू एकैचोटि तपाईँको खोलाको बगरमा आइसक्नु भएछ क्या, गाडी एकैचोटि एकैछिनमा आउट अफ नोवेयर।
उहुँ,
अनि बगरमा आइसकेपछि यस्तो के भयो भनेर भन्दाखेरि चाहिँ ड्राइभरले चाहिँ जुन घटना सुनाउनु भएछ उहाँलाई चाहिँ होइन, त्यो घटना चाहिँ होइन अब एकदमै कहाली लाग्दो घटना भनौँ न। यस्तो दृश्य देख्नुभएछ ड्राइभर दाइले चाहिँ, जुन चाहिँ जन्तीहरूले त्यो दृश्य देखेकै थिएन। उहाँले चाहिँ के बताउनु भएछ भने जब रातिको समयमा चाहिँ उहाँले चाहिँ चलाउँदै जानु भइरहेको थियो, चलाउँदै जानु भइरहेको थियो, एकचोटि झ्याप्प लाइट अफ हुने बित्तिकै केही चिज देखेको जस्तो हुन्छ नि, फिल हुने क्या, लाइट अफ हुने बित्तिकै।
उहुँ, उहुँ,
फेरि त्यो त झिमिक्क हुँदाखेरि देख्नुभयो नि त उहाँले, देखेको जस्तो भयो उहाँलाई। अनि फेरि उहाँले लाइट निभाएर हेर्नुभयो, अगाडि केही चिज गइरहेछ क्या, सेतो चिज होइन। फेरि बाल्नुभयो, छैन त्यो चिज। एउटा यस्तो दृश्य, यो त अब उहाँलाई चाहिँ अलिकति ड्राइभरहरूले त यस्तो चिजहरू फिल नै गरिरहनु भएको हुन्छ नि त। ठ्याक्क लगाएर त्यस्तो ऊ हुँदा हुँदै तपाईँको ऊ गर्दा गर्दा अब डर लाग्न थाल्यो क्या उहाँलाई चाहिँ। अब त यस्तो ऊ गर्नु भएन भनेर भन्नु के अरे, अब त यस्तो ऊ गर्नु भएन भनेर उहाँले चाहिँ बत्ती नै बालिरहनु भयो। तर पनि अब उहाँ चाहिँ अलिकति ऊ भएर हुन्छ नि मनमा नै अब त्यो चाहिँ तपाईँको भगवान्को नाम लिँदै उहाँले चाहिँ अलिकति स्पिडमा कुदाउनु भएछ क्या। अनि अलिकति स्पिडमा कुदाइसकेपछि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ एउटा कालो बिरालोले चाहिँ ठ्याक्कै उहाँहरूको बाटो काट्दैछ क्या। अनि त्यसपछि चाहिँ भनेर चाहिँ अनि यस्तो दुर्घटना घट्न गयो भनेर चाहिँ उहाँले सुनाउनु भयो क्या। अनि त्यसपछि चाहिँ त्यो भएर चाहिँ अब मान्छेलाई त रिस उठिहाल्छ नि होइन, अब त्यो भोग्नेलाई पो थाहा हुन्छ त त्यो कस्तो भयो। अनि त्यहाँमध्ये अब हाम्रै मामाले चाहिँ भनौँ न रिसाएर हुन्छ नि, त्यस्तो ऊ गरेर त्यस्तो कालो बिरालोलाई त तपाईँले त अब उ गरिदिनु पर्थ्यो नि त, किचिदिनु पर्थ्यो नि त, मारिदिएको भइहाल्थ्यो नि, किन तपाईँले चाहिँ उ गर्नु पर्थ्यो भन्दाखेरि उहाँले चाहिँ भाइ मैले पनि त्यही सोचेर त्यसलाई खिचिदिन आँटेको, त्यो बारी बारी भाग्यो, मैले लखाटेँ, लास्टमा बगरमा आइपुग्यो, एकदमै माफी चाहन्छु भनेर भन्नुभएछ अरे। यस्तो घटना चाहिँ मैले पनि सुनेको थिएँ। जस यो डरलाग्दो छ नि, रमाइलो घटना पनि। साथीहरू, यो त थियो आज हाम्रो हन्टेड रोड सम्बन्धी नै केही घटनाहरू। केही चाहिँ हाम्रो श्रोताले पठाउनु भएको थियो भने केही चाहिँ हाम्रो विजय सर आफैले पढ्नुभएको या कतै सुन्नुभएको, कतै या देख्नुभएको घटना हामीलाई सुनाउनु भयो। हजुरहरूसँग पनि यस्तै डरलाग्दा तथा अलौकिक घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, हामीलाई मेल गर्न सक्नुहुनेछ। या त हजुरहरू आफै आएर आफ्नो घटना बताउन चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हजुर पक्कै पनि आउन सक्नुहुनेछ। यस्तै यस्तै डरलाग्दा अलौकिक घटनाहरू लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।